Guys from Muktinath Jharkot होइन, हाम्रो डे 3। हामी अहिले मुक्तिनाथमा छौँ। हाम्रो अहिले चाहिँ बिहानको कति बज्यो भन्दाखेरिमा कति बज्यो दाइ? लगभग 8 बज्न लाग्यो होला, 7 होइन 8 हो, 7:40, 8 बज्न लागिसक्यो।
7 बज्नु लाग्यो, 7 बज्नु लाग्यो। 8 बज्नु,
हामी चाहिँ यसो बिहान बिहान
8 ठ्याक्क 7:45 हो।
टक्क यो भ्यू हेर्दै इन्जोय गर्दैछौँ हाम्रो होटलबाट। यो होटलबाट दामी छ होटल, होटल सिमखाङ होइन, सिम्पाङ खाङ, सिमखाङ होटल रोयल सिमखाङ।
सिमखाङ खतरा बल्ल घाम लाग्यो ठ्याक्कै नै माथि
यो सनराइज भयो जस्तो टक्क भइरहेछ। अनि अब चाहिँ हामी एकछिनमा लोमन्थाङको लागि मुभ अन हुन्छौँ। अनि हाम्रो एकजना दाइ चाहिँ बिरामी हुनुभयो, अब उहाँ चाहिँ जानु नहोला, हामी 4-5 जना चाहिँ जान्छौँ। अब स्टे ट्युन फर that, लोमन्थाङको video आउँछ नै, दामी दामी क्लिपहरू। होइन त दाइ, कस्तो लागिरह त अहिलेसम्म?
हो। ए बहुत राम्रो लागिरहेको, जाडो भयो, लेक लाग्ला जस्तो भयो,
दाइ कस्तो लागिरह त?
What a beautiful scene.
अँ दाइ कस्तो लागिरह?
एकदमै रमाइलो, राम्रो।
लोमन्थाङ जान रेडी होइन त?
जान चाहिँ रेडी हो। स्कर्पियो बुक गरेर लैदिए म तिमीलाई धन्य मान्थेँ। के गर्नु?
तर गरेन
रेडी फर अप्पर मुस्ताङ। आज अप्पर पुगेर अझै तल झर्ने हाम्रो planning छ, त्यही प्लानिङ अनुसार हामी हिँड्दैछौँ।
ओ my God, यो बडी रेनकोटको माथि पुरै के रेनकोटको माथि
के भयो? यसमा हावा चल्न सेलाइने भने मोटो ज्याकेट लाग्छ छैन।
मोटो ज्याकेट यहाँ राख्नु भएको छ नि, त्यो चेन चाहिँ माथिसम्मै लाउने कि।
हामी अप्परको लागि जाँदैछौँ। आजको टार्गेट चाहिँ यही फर्केर आउनेछ। बस हाम्रो सार्थकजीको हातमा रोनिन परिसकेको छ। त्यसपछि अब हामी गुड्ने हो कि उड्ने हो चाहिँ थाहा भएन। हामी गुडेर जान्छौँ कि उडेर जान्छौँ।
हामी उड्दै उड्दै जान्छौँ, उड्दै उड्दै हो हामी। हाइड्रोसिल होला जस्तो बाबा मैना तेरी माइली।
लोमान्थाङ
उता लोमान्थाङ जाँदा
फाल्तु छ यार यो बाटो त।
हेर्नु त्यो अल्टो।
ऊ है त कल त हेर्नु कस्तो साथी हो, फोन गर्दै हुनुहुन्छ।
त्यो अर्को कहाँ गयो? चाइनाले यस्तो ठाउँमा गएर त्यस्तो बिल्डिङ बनाउने कि यता हेर्नु बनाउँछ है। हजुर किन राखेन? कत्रो हाइब्रिड
हामी चाहिँ अहिले कोरोला बोर्डर, यो पारी चाहिँ चाइना, यता चाहिँ नेपाल होइन। हामी यहाँ बल्ल बल्ल बटार्दा बटार्दै, तर त्यस्तो गाह्रो चाहिँ छैन बाटो।
त्यो यो डाँडा चाहिँ बटारे बटारे भएको के
अनि जस राम्रैसँग आइयो। अब गौरव दाई चाहिँ आउन सक्नु भएन, ठिकै छ गौरव दाई, हेर्नु यही हो, we miss you, जहिले पनि छुट्नुहुन्छ।
हरेक ठाउँमा एक ठाउँमा यस्तो छ।
कस्तो लाग्यो त?
दामी दामी
दामी छ नि होइन? ल कस्तो लाग्यो त अप्पर मुस्ताङसम्मको यात्रा?
एकदम ठिक लाग्यो, बबाल छ बबाल,
ल हेलो, कस्तो लाग्यो त
एकदमै रमाइलो। ढाड करङको हड्डी चाहिँ एउटा नि बाँकी छैन।
रघु दाई? अब चाहिँ हामी यहाँबाट मार्च भएर फेरि मुक्तिनाथ झर्ने प्लानमा छौँ। अब मुक्तिनाथै गएर भेटौँला। ल bye bye, see you. Upper Mustang गरेर वान डेमै 10 आवर्समा ब्याक भइयो हामी सबैजना। है हाम्रो होलिया यस्तो छ पुरै, एकजना यहाँ, एकजना यहाँ, एकजना चाहिँ माथि गइसक्नु भयो, म चाहिँ यहाँ छु। अब अहिले चाहिँ हामी होटलमा आइसक्यो। अब बस्ने, खाना साना खाने, त्यसपछि ल कुरा, त्यसपछिको कुरा भोलि हुन्छ। अब भोलि भेटौँला अर्को नेक्स्ट डेमा। ल गुड नाइट सबैलाई, बाई। डे 4 मुक्तिनाथ जाँदैछौँ हामी, गौरव दाइलाई लिएर है आज चाहिँ। ए इबी त आज इबीमा, भोलि टिभीमा हो। ओभर क्राउडेड छ, ओभर क्राउडेड चाहिने भन्दा बेसी।
कस्तो रहेछ त?
यो फर्स्ट टाइम देखेको छु त यार मैले त।
ओ हेलो,
के भयो?
कस्तो रहेछ त?
कस्तो कस्तो
जात्रामा जस्तो भयो त यार।
मुक्तिनाथ भिड सोचे भन्दा बढी छ है।
भिडियो बनाउन
ल कन्टिन्यू नै छ त। डे 4 स्टार्ट त्यो मुक्तिनाथबाट भइसक्यो नि दाइ।
यहाँ पनि आएँ म धुम्बा लेकमा, जाडो छ।
टाढो छ।
मान्छे धेरै रहेछ।
मान्छे चाहिँ नसोच्या रहेछन् होइन।
म मान्छे नभएको ठाउँमा जानु मन लाग्यो हौ एकछिन।
कहाँ मान्छे छन् नछैन त्यहाँ खोज्नुपर्छ। कति मान्छे आएका है।
मन परै बनाइदिएन त यार लेकलाई।
रघु सर तपाईँको नि प्रतिक्रिया दिनुहोस्।
नो कमेन्ट,
टेन्सनले
नो कमेन्ट। केही भन्न छ अरू?
अरू केही भन्नु छैन। उसलाई चाहिँ कतिखेर काठमाडौँ पुग्नु।
चाहिँ अहिले पोखरामा आइपुग्यौँ आज मुक्तिनाथबाट। अनि अब चाहिँ हामी यसो वाकमा केही खानको लागि भोक लागेर जाँदैछौँ। दाइ कस्तो लाग्यो त?
एकदमै म त भनौँ के भनौँ, सुखका दिन आयो भने जस्तो भएको छ।
आमा
यो हामीलाई सुखेका दिन आए।
कस्तो लागिरहेछ त
हिजोसम्म त फ्रस्ट्रेसन थियो, आज एकदम रमाइलो। कसै कसै ए धेरै रमाइलो।
रघु दाइ?
कसै कसैलाई के भन्छ, यसलाई त कहिलेदेखि हो स्टार्ट भइरहेछ।
मलाई प्लेन टिकट काट्यो।
उसलाई कसै कसैलाई भर्खर जर्नी स्टार्ट भइरहेछ होइन।
हेलो हेलो गाइज,
कहाँ पोखरा पुगेपछि हामीलाई हेर्छ भने,
अब त भेट्दैन क्या गरौँ त।
पोखरा पुगेपछि कहाँ हामीलाई हेर्छ।
हामी पुरा अब लेक साइडतिर जानलाई हिँड्दैछौँ फेरि बाटोमा। सुनिल दाइ, सुनिल दाइ
हिँड्नु मजा आउँदो रहेछ त।
कस्तो लागिरहेछ त?
हिँड्न पाइयो।
नमस्ते गर्नु बिर्सिन्न नि आज।
नमस्ते।
कस्तो छ त? हजुरको त बल्ल स्टार्ट भयो ट्रिप होइन?
कस्तो के स्टार्ट भयो?
दुई दिन सुतेर बल्ल बिउजिँदै हुनुहुन्छ।
कहिले छुट्यो म के प्रुफ छ देखाउनु।
अघि छ उस प्रुफ मसँग, टिकटक बनाएर राखेको छु मैले।
राति बनाएर हुन्छ त्यो त।
हावा गर्ने साइकल त।
थाहा छैन कि भनेर भन्छ।
बाइकिङ गर्नु
रघु दाइ कस्तो लागिरहेछ त लेक साइड?
ए रमाइलो भइरहेछ।
पहिला रघु त यो लेक साइडमै हुनुहुन्थ्यो कि काठमाडौँ पुगिसक्यो भने सोध है, मन चाहिँ कता दाइको भुँडी त यहाँ रहनु भएको छ।
मन उड्यो चङ्गा चाहिँ।
भ्लग बनाउनु, भ्लग, एउटा भ्लग बनाउनु। मेरो चाहिँ भ्लगमा
रघु दाइलाई ल्यापटप दिन्छ
कोडिङ गरिदिन्छु।
फाइनल्ली बाइक बनाउनलाई पोखरामा हाम्रो बाइकको पार्ट पूर्जाहरू यसरी निस्किनु भएको छ। बनाउन आएको छु, यहाँ हेर्न सक्नुहुन्छ। बाबु तपाईँको घर कता हो? बाबु तपाईँको घर कता हो? तपाईँ किन यसरी बस्नु? हाम्रो बाइकहरू बन्दैछ। हाम्रो सुनिल दाईको जङ्गी स्टाइल कस्तो लागिरहेछ त दाई?
जाडो भइरह, मजा आइरह, बाइक लिइरह, कस्तो लाग्ने।
कस्तो छ त?
कस्तो छ? रमाइलो छ।
रमाइलो छ?
मेरो बाइक छैन।
रघु दाई कस्तो लागिरहेछ त?
ए रमाइलो भइरहेछ, जाडो भइरहेछ,
जाडो भइरहेछ। अनि रेनकोट किन नलाउनु भएको त नि?
अलिअलि जाडो भयो।
हेलो हेलो सरजी, के छ?
बेहाल छ।
बेहाल छ हो?
तिमीहरू वास गर,
Day 2 at Pokhara, day 2 night life अब फेरि इन्जोय गर्न हामी जाँदैछौँ।
एकछिन
दाइ के छ त अब के खेल्ने अरे आज?
केही छैन, सबै खेल्ने देखेको कुरा चाहिँ
सबिन दाईलाई एकदम चिसो भएछ, चिसो
सबैले बल खेल्छ।
मलाई त रुवा लाग्न सुरु भयो।
जाडो भएछ सबिन दाईलाई।
जाडो भन्दा नि मलाई रुवा लागिरह, मलाई त रुवाबाट बचौँ भन्न खोजेको। फेरि भोलि जानुभन्दा रुमको यसो बिरामी भयो पोखरामा र सुनिल नाके दाइलाई सोध्नु, नाके दाइलाई हाम्रो व्रत बस्ने दाइलाई
अनि हाम्रो सुनिल दाइ त आज व्रत बस्नु भएको छ।
म त एकदम फ्रेस भएको छु बल्ल, बिहानदेखि टोइलेट गर्दा हल्का दुखाएको थियो, अहिले चाहिँ फ्रेस छु।
अहिले रोकियो।
अब चाहिँ अब नाइट भ्यू हेर्न जानु पऱ्यो।
बल्ल मौसम क्लियर भएको छ। हाम्रो यो वान डे नै रुइन भयो पुरै पानीले गर्दा, इन्द्रदेवको कृपाले गर्दा पुरै
हिजो पनि ढिलो आयो, खासै हेर्न पाइएन मजाले,
ठिकै छ, केही छैन।
आज चाहिँ हेर्नु पऱ्यो।
यता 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 यता। Now we are at Disneyland Pokhara. चिच्याउन त यहाँ
त्यो त अनि बाहिर उता बाहिर उता पारी
चलाउने हो।
कति पर्छ कति टाइम?
कस्तो भयो त अब
एकदम रमाइलो,
ओभरअल कस्तो भयो त?
राम्रोसँग गयो राम्रोसँग आयो, त्यही हो ठुलो कुरा भने।
कस्तो लाग्यो त हामीसँग घुम्दा?
एकदम रमाइलो, फेरि फेरि जानुपर्छ, त्यही हो।
रमाइलो लाग्यो? फेरि जानुपर्छ होइन? ल
परिहाल्यो नि।
फेरि भेटौँला है त।
ल माथि तिमीले स्क्याम चाहिँ गऱ्यो, 6 दिनसम्म यत्तिकै ल्याइदियो।
ल
एउटा स्क्याम चाहिँ गऱ्यो, अब ठिकै छ।
हाम्रो ट्रिप सकिएको छ। जहिले जस्तै जहिले पनि यहीँ आएर हिँड्नुहुन्छ, योपालि पनि यहीँ आएर हिँड्नुभयो। गौरव दाई कस्तो लागिरहेछ त?
रमाइलो रहेछ।
कस्तो भयो त ट्रिप, होल ट्रिप?
बिचमा हल्का गाह्रो भएको थियो, सुरुवात र अन्तिम चाहिँ राम्रो भयो।
हो
म भर्खर।
दाइ कस्तो लाग्यो त
बढिया।
पुरै होल ट्रिप प्लस सारांशमा भन्ने?
सारांश भन्दाखेरि एकदम राम्रो, यादगार, रमाइलो, दुःख एकदम, दुःखदार पनि थियो तर रमाइलो पनि थियो एकदम।
रमाइलो पलहरू।
मतलब गयो जानलाई एकदम दुःख, गएपछि वर्थ it थिए। ढाड साड दुखेर सबै खतम भयो।
ल अब यही भन्दै यो ब्लग पनि यहीँ इन्ड हुन्छ।
हेलो,
अब नेक्स्ट ब्लग नेक्स्ट ठाउँ घुम्न गएपछि आउनेछ भन्दै त्यति बेलाको समयलाई bye bye, good night, all of you.
भर्खरै पुगेको त्यही भएर।